नमस्कार, म दिपा गुरुङ राम्रो सन्देशबाट आज पनि एउटा कविता लिएर आएको छु। मैले सम्पूर्ण नेपाल जन्मभूमि, नेपाल मातृभूमि भएर आफ्नो कर्मभूमि विभिन्न ठाउँहरू, विभिन्न देशहरूमा बनाउनुहुने सम्पूर्ण नेपालीहरूप्रति नेपाल आमाको सन्देश लिएर आएको छु। नेपाल आमाको सन्देश एकचोटि सबैले सुनिदिनु होला भन्ने मैले आशा लिएको छु। यो कविता पनि मैले उपजाति छन्दमै सिर्जना गरेको छु, रचना गरेको छु। मैले लकडाउनमा बसी बिरालो गरेको हुँ र सम्पूर्णले सुनिदिनु होला। नेपाल आमाको सन्देश यस्तो रहेको छ, सबैले सुनिदिनु होला। थुनेर आफ्ना घरका ती ढोका, नजाऊ मुगलान नखाऊ धोका, नखाऊ बोली र नखाऊ गोली, तिमी फर्क चाँडै कसेर झोली, तिमी फर्क चाँडै कसेर झोली। तातो छ हावा छ नि घाम तातै, भोगेर पीडा असाध्य ज्यादै, सहेर बस्छौ अपमान सारा, छोडेर आफ्ना सब थोक टाढा, छोडेर आफ्ना सब थोक टाढा। छ खेत बारी तर त्यो छ बाझै, नबेच आफू त भनेर लाखै, ठानेर प्यारो जननी र माटै, छोडेर खाडी ल फर्कन आजै, छोडेर खाडी ल फर्कन आजै। पिँढी र कौसी घरको छ छानो, चुहिन्छ पानी दर्कन्छ साह्रो, बारी छ बाँझो अब आऊ गाउँ, झुल्दछ बाला अनि बन्छ ठाउँ, झुल्दछ बाला अनि बन्छ ठाउँ। आमा र माटो मनमा छ तिम्रो, जानेर कौशल फर्कन राम्रो। नखेप गाह्रो अनि कष्ट त्यहाँ, किल्ली र प्रज्ञा ती लगाऊ यहाँ, किल्ली र प्रज्ञा ती लगाऊ यहाँ। बिन्ती छ प्यारा अब हे नजाऊ, आमा र माटो नरुवाऊ गाउँ। त्यो खेत बारी नखनी नजोती, फल्दैन हिरा नफल्छ न मोती, फल्दैन हिरा नफल्छ न मोती, फल्दैन हिरा नफल्छ न मोती। धन्यवाद। मेरो कविता कस्तो लाग्यो सबैले कमेन्ट, सेयर, लाइक गरिदिनु होला र तपाईहरुलाई नेपाल आमाको सन्देश पनि कस्तो लाग्यो आजै विचार गर्नुहोला। मनमा विचार गरेर तपाईप्रति भएको नेपाल आमाको माया दर्शाउने बेला आएको छ। हस् त, धन्यवाद।